दर्शकवृन्द नमस्कार। नेकपा एमालेको भातृ संगठन युवा संघका 5 जना केन्द्रीय तहका नेताले पदबाट राजीनामाको घोषणा गरेका छन्। प्रदेश 2बाट प्रतिनिधित्व गर्ने उनीहरूले युवा संघको अध्यक्षलाई सम्बोधन गरेर पत्र लेख्दै राजीनामाको घोषणा गरेका हुन्। राजीनामा दिनेहरूमा युवा संघ स्थायी कमिटी सदस्य राकेश राजगिरी, नरेश शाह तुराहा, निवेश कुमार, केन्द्रीय सदस्य द्वय बिरबल कुशवाहा र सञ्जय यादव रहेका छन्। उनीहरूले आफूहरूले प्रतिनिधित्व गर्ने प्रदेश 2मा पार्टी कमिटिका नेताहरूले विचार र विधिविहीन हुकुमी शैलीमा पार्टीलाई लगेको आरोप समेत लगाउनु भए। उनीहरूले नेकपा विभाजनपछि आफूहरूले एमालेलाई नेकपाका निरन्तरताको रूपमा अगाडि बढाए मात्रै पार्टी नेतृत्वलाई साथ दिन सकिने भन्दै आएपछि मूल नेतृत्वको एकता नस्वीकारेर एकलौटी ढङ्गले पार्टी सञ्चालन गरेको दावी गरेका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद नियमित रूपमा सञ्चालन र सरकार विस्तार हुन नसक्ने स्थिति रहिरहने हो भने मुलुकलाई ताजा जनादेशमा लानु नै उपयुक्त रहेको बताएका छन्। एमालेको आसन्न विधान महाधिवेशनका सन्दर्भमा विभिन्न सञ्चार माध्यमका सम्पादक एवं वरिष्ठ पत्रकारहरूसँगको छलफलमा अध्यक्ष ओलीले यही सरकारले प्रतिनिधि सभाको कार्यकाल अगावै निर्वाचन गराएर आफूहरू प्रतिपक्षमै रहेर सहभागी हुने स्पष्ट गरे। पत्रकारको एक प्रश्नमा पूर्व प्रधानमन्त्रीले भने, संसद र जनताको स्थिरता र समृद्धिको चाहनाका लागि दिएको बहुमूल्य समय बर्बाद हुँदैछ। यस्तो अवस्थामा अर्ली इलेक्सनमा जान उपयुक्त हुन्छ। ओलीले ताजा जनादेशमा जानुपर्ने पक्षमा लबिङ गर्दै आएका छन् भने सोही प्रयोजनका लागि दुई पटक प्रतिनिधि सभा समेत विघटन गरेका थिए। लोकतान्त्रिक प्रणालीमा जाँदा जनादेशमा जाने कुरालाई प्रतिगमन नभई अग्रगमन भन्नुपर्ने तर्क गर्दै उनले विगतमा प्रतिनिधि सभा विघटन गर्ने आफ्नो निर्णयलाई सर्वोच्च अदालतबाट पुनर्स्थापना गराइएमा आफूहरूले आलोचनासहित फैसलालाई मानेको पनि स्पष्ट गरे। यता सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिएसँगै सत्ता गठबन्धन आबद्ध दल मन्त्रीपरिषद विस्तारमा जुटेका छन्। अध्यादेश फिर्ता भएसँगै दलहरूबीच मन्त्रालय भागबण्डाबारे सहमति भएको हो। सहमति अनुसार गठबन्धन आबद्ध नेपाली काङ्ग्रेसले 7 मन्त्रालय लिनेछ। यस्तै माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले 6-6 मन्त्रालय लिने सहमति बनेको छ। गठबन्धन आबद्ध दल बीचमा काङ्ग्रेसले कुल 7, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपा बीच समान रूपमा एक राज्य मन्त्रीसहित 6-6 मन्त्रालय बाँडफाँड गर्ने सहमति भएको छ, गठबन्धनका एक शीर्ष नेताले भनेका छन्। संविधानमा भएको व्यवस्था अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा कुल 25 मन्त्री राख्न पाउँछन्। मन्त्रालयको भागबण्डा केही दिन अगाडि नै टुङ्गिएको हो। सम्भवतः बुधबार मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। काङ्ग्रेसले कुल 7, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाले समान रूपमा एक राज्य मन्त्रीसहित 6-6 मन्त्रालय लिने गरी सहमति जुटेको हो, गठबन्धनका एक नेताले थपेका हुन्। 29 असारमा सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री देउवाको मन्त्री परिषदमा हाल एक राज्यमन्त्रीसहित 6 जना मन्त्री छन्। सरकार बनेको 1.5 महिना हुँदा पनि प्रधानमन्त्री देउवाले सरकार विस्तार गर्न नसकेको भन्दै चौतर्फी आलोचना हुँदै आएको थियो। मन्त्रालयको भागबण्डामा सहमति जुटेसँगै गठबन्धन आबद्ध दलबाट प्रधानमन्त्रीलाई मन्त्रीको सूचीमा बुझाउने क्रम समेत सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका तर्फबाट मन्त्री बन्नेहरूको सूची सोमबार नै अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री देउवालाई बुझाइसकेका छन्। हाल काङ्ग्रेसबाट प्रधानमन्त्रीसहित 3 फुल मन्त्री र एक राज्यमन्त्री गरी 5 जना सरकारमा छन्। यस्तै माओवादी केन्द्रबाट सरकारमा 2 मन्त्री छन्। सहमति अनुसार अब काङ्ग्रेसले 3 मन्त्रालय पाउनेछ। यो सहित काङ्ग्रेसको भागमा 6 फुल मन्त्री र एक राज्यमन्त्री रहनेछन्। तर राज्यमन्त्रीको फुल मन्त्रीमा बढुवा हुने सम्भावना पनि बढेको छ। यस्तै माओवादी केन्द्रले अब 3 फुल मन्त्रीसहित एक राज्यमन्त्री गरी 4, माधव नेपाल नेतृत्वको दल नेकपा एकीकृत समाजवादीले एक राज्यमन्त्रीसहित 6, उपेन्द्र यादव नेतृत्वको दल जसपाले पनि एक राज्यमन्त्रीसहित 6 मन्त्रालय पाउनेछन्। बालुवाटार स्रोतका अनुसार सरकारमा रहेका केही मन्त्रीको समेत जिम्मेवारी हेरफेर हुने भएको छ। सरकारमा हाल कानुन मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीलाई सञ्चार मन्त्री बनाउने प्रधानमन्त्री देउवाको आन्तरिक तयारी छ। यस्तै स्वास्थ्य राज्यमन्त्री रहेका उमेश श्रेष्ठलाई स्वास्थ्य मन्त्रालयबाट हटाएर अन्य मन्त्रालयमा फुल मन्त्री बनाउने सम्भावना छ। कानुन मन्त्रालय भने काङ्ग्रेसकै भागमा हुनेछ। सो मन्त्रालयको जिम्मेवारी भने नेत्री पुष्पा भुषाललाई दिने तयारी भएको छ। 29 असारमा प्रधानमन्त्री बनेका देउवाले आफ्नै दल काङ्ग्रेस र माओवादीबाट सोही दिन दुई दुई मन्त्री नियुक्त गरेका थिए। त्यसपछि उनले स्वास्थ्य राज्यमन्त्रीमा श्रेष्ठलाई 10 साउनमा ल्याएका थिए। त्यसपछि केही दिन अघि मात्रै देउवाले आफ्नो दलबाट परराष्ट्र मन्त्रीमा डाक्टर नारायण खड्कालाई सरकारमा भित्र्याएका थिए।
यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा उपप्रधानमन्त्री भने नराख्ने भएका छन्। प्रधानमन्त्री देउवा निकट नेता मिन विश्वकर्माका अनुसार गठबन्धन आबद्ध दलहरूबाट उपप्रधानमन्त्री बनाउँदा उपप्रधानमन्त्री धेरै राख्नुपर्ने बाध्यताका कारण प्रधानमन्त्री देउवा सरकारमा उपप्रधानमन्त्री राख्न अनिच्छुक देखिएको बताइएको छ। यता माधव नेपाल समूहबाट एमालेमा फर्किएका उपाध्यक्ष भीम रावलले सुदूरपश्चिम प्रदेशको इन्चार्ज नपाउने भएका छन्। रावलले 10 बुँदे कार्यान्वयन अन्तर्गत नै एमालेको पुरानो जिम्मेवारी यथावत राख्नुपर्ने भन्दै सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी मागेका थिए। रावलले राखेको प्रस्ताव अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गर्दै लेखराज भट्टराईलाई दिएको जिम्मेवारी नखोस्ने अडान लिएपछि नेकपा एमालेमा फर्किएका 10 जनासहित 57 जनाको राजनीतिका विषयमा छलफल सुरु भएको छ। एमाले सचिव योगेश भट्टराईले प्रचार विभागसहित प्रवक्ताको जिम्मेवारी फिर्ता पाइसकेका छन्, तर रावलले भने पुरानो जिम्मेवारी नपाउने भएपछि त्यसले उनलाई बिच्क्याएको छ। उनी निकट स्थायी कमिटी सदस्यहरूले रावल मोढी नेता भएको भन्दै उनलाई जिम्मेवारी नदिए जस्तोसुकै निर्णय गर्ने भन्दै उनलाई राजन भट्टराईले सम्हाल्दै आएको विदेश विभाग प्रमुख बनाउन प्रस्ताव गरेका छन्। ओली पक्षका नेताहरूले भट्टराईको जिम्मेवारी नखोस्न आग्रह गरिरहेका छन्। तर नेपाल छोडेर आएकाहरूको समूहले भने ओलीलाई त्यसो गर्दा पार्टीमा द्वन्द्व व्यवस्थापन हुने सुझाएका छन्। हुन त पार्टीमा फलानु जिम्मेवारी नभई हुन्न भन्नु पनि उपयुक्त होइन। नेपाल छोडेर एमालेमै बसेका एक स्थायी कमिटी सदस्यले भने तर उहाँलाई विदेश विभाग दिँदा पार्टीलाई पनि राम्रै हुन्छ, रावलजीलाई पनि विभेद फिल हुँदैन भन्ने हाम्रो सुझाव हो। उनले रावललाई जिम्मेवारी दिन अध्यक्ष केपी शर्मा ओली सहमत भए सोमबार स्थायी कमिटिको बैठकबाट नै निर्णय गर्ने जानकारी दिएका थिए। यसैबीच संयुक्त महासङ्घको 76औं महासभालाई सम्बोधन गर्ने क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले महान रणनीतिकार, अर्थमन्त्री एवं कूटनीतिज्ञ आचार्य विष्णुगुप्त चाणक्यका भनाई स्मरण गरे। चाणक्य वाणी उद्धृत गर्दै प्रधानमन्त्री मोदीले भने यही समयमा सही कार्य गर्न सकिएन भने एक दिन समयले नै त्यो कार्यको सम्भावना समाप्त गरिदिन्छ। चाणक्य वाणी नेकपा एमालेका तेस्रो धार मानिने नेताहरूमा पनि चरितार्थ भएको छ। एमाले विभाजन जनताका लागि सही समयमा सही निर्णय गर्न नसकेका कारण तेस्रो धारका नेताहरू घर जाउँ कि वन जाउँको धनक चक्करमा फँसेका छन्। विभाजन रोक्न यिनीहरूले सोही समयमा समर्थ देखाउन सकेनन्। एमालेमै अस्तित्वको सङ्घर्ष गरिरहेका यिनीहरूलाई अध्यक्ष ओलीले जिरो रेस्पोन्स गरिरहेका छन्। यो सँगै अध्यक्षबाट यसरी जिरो रेस्पोन्स भइरहँदा तेस्रो धारका नेताहरू कहिलेसम्म एमालेमै रहलान्? दम नभएको 10 बुँदेको दुःख कहिलेसम्म सहलान्? जुन दलमा आफ्नो भूमिका कमजोर छ त्यो दलमा महत्वाकांक्षी नेताहरू कहिलेसम्म टिक्लान्? अनि महासचिव भन्दा पनि तल रहन नचाहने आधा दर्जन नेताहरूको व्यवस्थापन एमाले कसरी गर्ला? एमालेको जारी केन्द्रीय कमिटिको बैठकले यस्ता प्रश्नहरूको हल गर्ने जस्तो देखिँदैन। एमाले भित्र ओली पक्ष र तेस्रो धारबीच वैचारिक, साङ्गठनिक र भावनात्मक विभाजन कडै छ। केही महिना अघिसम्म पनि एक अर्काप्रति पोखेका तिक्त कटाक्ष आलेछन्। तेस्रो धारलाई एमालेमा टिकिरहन नै कष्टकर भएको छ। जिम्मेवारी, सम्मान र भावनात्मक लगावको अभावमा तेस्रो धारका नेताहरू एमालेमा किनाराका साक्षी भएर बसिरहन सक्लान् त? यस्तो अवस्थामा कतै ओली स्वयंले बिहिबार सङ्केत गरे झैँ एमाले पुनः विभाजित हुने त होइन? यी प्रश्न उठिरहेका छन्। जसले गर्दा एमालेको 10औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीका लागि पुनः नेतृत्वमा दोहोरिन सहज हुने देखिएको छ। पार्टीमा नेतृत्वका लागि ओलीको बलियो प्रतिस्पर्धी नभएको अवस्था र विधान संशोधन लगायत विषयले उनलाई अध्यक्षमा दोहोरिन सहज हुने भएको हो। नेतृत्वका लागि आकांक्षी देखिएका महासचिव ईश्वर पोखरेल र सुभाष नेम्वाङका लागि भने अवस्था असहज हुने देखिएको छ। विधानमा एउटै पदमा दुई कार्यकालभन्दा बढी रहन नपाइने उल्लेख भएपछि महासचिव पोखरेलका लागि अब उपाध्यक्ष बाहेक अर्को विकल्प देखिएको छैन भने सुभाष नेम्वाङ पनि उपाध्यक्षमै थन्किनुपर्ने अवस्था आएको छ। 69 वर्ष टेक्न लागेका पोखरेलका लागि पार्टीको नेतृत्व गर्ने अवसर 10औं महाधिवेशन मात्र हो। तर मङ्सिरमा महाधिवेशन हुँदा फागुनमा 70 वर्ष पुग्ने ओली आफैले अध्यक्ष हुने इच्छा व्यक्त गरेमा पोखरेलका लागि अध्यक्ष हुने ढोका बन्द हुनेछ। त्यस्तै पार्टी नेतृत्वका लागि चाहना राखेका नेम्वाङ पनि अध्यक्ष हुनबाट वञ्चित हुने देखिएको छ। अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, भीम रावल पनि 10औं महाधिवेशनबाट उपाध्यक्षमै थन्किनुपर्ने बाध्यता देखिएको छ। माओवादीबाट एमालेमा आएका रामबहादुर थापाका लागि पनि पार्टीमा अर्को पद छैन। अहिलेसम्मको अवस्था हेर्दा फेरि पनि एकपटक नेतृत्वका लागि ओलीलाई नै सहज हुने देखिएको छ। 10औं महाधिवेशनमा पनि ओलीले अध्यक्षका लागि उम्मेदवारी दिनेछन्, तर फागुनपछि के गर्ने भन्ने बारे पार्टीले निर्णय गर्ला, ओली निकट एक नेताले भनेका छन्।
केन्द्रीय कमिटिको आइतबारको बैठकमा ओलीले नेताहरूको व्यवस्थापनका लागि 7 उपाध्यक्षको प्रस्तावलाई सकारात्मक रूपमा लिएको जानकारी प्राप्त भएको छ। अहिलेको अवस्था हेर्दा 70 वर्षीय उमेर हद कायम राखेर विधान महाधिवेशन हुने भएको छ। विधान महाधिवेशन अघि 3 दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकमा बहुमत केन्द्रीय सदस्यले 70 वर्षीय उम्मेद्वारलाई कायम राख्नुपर्ने सुझाव दिएका छन्।